भन्ने विषयमा एउटा छुटेको कुरो चाहिँ के रह्यो भनेदेखि गत वर्ष उत्खनन गरेको चाहिँ सामग्रीहरू उहाँहरूले अन्यत्र बिक्री वितरण गरेको कारणले पनि यहाँको स्थानीय जनतालाई चाहिँ चित्त बुझेको छैन। त्यो पनि एउटा प्लस पोइन्ट है सर। अहिले हजुरले भन्नुभएको तिनवटा पोइन्ट मध्येमा त्यो एउटा चाहिँ प्लस छ। अब अहिले चाहिँ अब हामीलाई चाहिँ के लागिरहेछ भने अब सडक बनाउने कुरामा ठेकदारको मात्रै जिम्मा पनि होइन, पालिकाको मात्रै जिम्मा पनि होइन, राज्यको मात्रै पनि, हामी पनि राज्यको मान्छे, सडक बनाउने जिम्मा पनि हाम्रै छ। मैले चाहिँ यसरी बुझ्छु होइन। अब यसो सवालमा अब यहाँ धेरै साथीहरूले आफ्नो सरोकारका विषय राख्नु भएको छ। अब मेरो र अब साथीहरूको सबैको सरोकार मेरो चाहिँ बुझाइले के हो भन्दाखेरि अब स्थानीय स्रोत साधन उत्खनन गरेको अवस्थामा बेनीघाट रोराङ गाउँपालिकाले स्थानीयलाई अग्राधिकार दिएको छैन आजको मितिसम्म होइन। त्यो कुरामा चाहिँ मेरो आग्रह कहाँनिर छ भनेदेखि हाम्रो स्थानीयवासीहरूले घरगोठ बनाउनु पर्दाको खण्डमा उहाँ ठेकदारलाई चाहिँ आइ गरेर दिएको भनेर उहाँहरूले त्यहाँ हाम्रो ट्र्याक्टर जान दिनुहुन्न, त्यहाँको माल हामीलाई ल्याउन दिनुहुन्न होइन। यो हाम्रो ठेक्काभित्रको यहाँ तिमीहरूले लान पाउँदैन भन्नुहुन्छ उहाँहरूले।
सँगै छु, लाइभ जुममा छ।
त्यो कुराको पनि निराकरण चाहियो, नम्बर 1।
हो,
अर्को कुरो चाहिँ हामीले आफ्नो घरगोठ बनाउन हामी व्यापार गर्छौँ, रोराङकै वासी हो, व्यापार गर्छौँ भने हामीलाई कर छुट चाहिएन।
खै पछि भनौँला है। हजुर,
तर हामी रोराङवासी हो, रोराङकै माल मेटेरियल प्रयोग भइरहेछ र हामीले घरगोठ बनाउन लागेका छौँ भने त पूर्ण कर त हामीलाई किन लगाउने होइन?
छैन।
धेरै गरिब जनताहरूलाई त समस्या परेको छ नि त। अब अघि हाम्रो उत्तम कणेल काकाले पनि भन्नुभयो होइन, यो एकदम चर्को कुराहरू छ। त्यसले गर्दाखेरि यो विषयमा पनि अहिले हाम्रो चाहिँ स्थानीय सरकारले यसमा प्रश्न पारिदिनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ जुन ठाउँमा उत्खनन हुन्छ र जहाँ चाहिँ धुवाँ धुलो प्रदूषण हुन्छ त्यो ठाउँको जनताको लागि चाहिँ त्यो स्थानीय सरकारले त्यो कर उठाए बापत चाहिँ के कन्ट्रिब्युसन गर्ने त अब होइन? यहाँ अब चाहिँ सडक छ, धुलो।
कति पर्सेन्ट गर्ने?
अस्ति मन्त्रीज्यूले हामीलाई लाजै मर्नु बनाइदिनु भयो। तपाईँहरूले धेरै दार्शनिक कुरा पनि गर्नुभयो साथी हो, तर अन्तिममा तपाईँहरू त केही पनि रहन्छ। जब एउटा कुहिनी फोहोर र नकुहिनी फोहोर पनि छुट्याउन सक्नु भएको रहन्छ, फोहोर ल्याएर त्रिशुलै हाल्नु भएको छ। अब के गफ गर्नुभएको तपाईँहरूले भनिदिनु भयो, अब हामी त दङ्ग भयौँ होइन। वास्तवमा नै हो, एउटा जब फोहोर व्यवस्थापन गर्न सकेका छैनौँ। अब ऱ्याफ्टिङ आउँदाखेरि तपाईँको यतापट्टि बेनीघाटपट्टि हेर्ने बित्तिकै जहाँ पनि फोहोरै हो, कहीँ पनि बाँकी छैन, प्लास्टिकभन्दा केही पनि देखिँदैन। त्यसले गर्दा मेरो माग के हो भने अहिले आज नै बेनीघाट रोराङ गाउँपालिकाले घोषणा गरोस् कि यो वातावरणीय शीर्षक अन्तर्गत चाहिँ मुगलिङदेखि चाहिँ के अरे मलेखुदेखि चाहिँ नागढुङ्गा के अरे हाम्रो यो मौखोलासम्मको चाहिँ एरियामा फोहोर व्यवस्थापनको लागि यही करको पैसाबाट चाहिँ तत्काल काम सुरु होस् होइन। यो पनि मैले माग गर्न चाहेँ। अब अर्को विषय भनेको चाहिँ अब अहिले चाहिँ उहाँहरूले चाहिँ जुन कुराहरू गर्नुभएको छ अलिकति चाहिँ अब यो हाम्रो चाहिँ निर्माण व्यवसायी साथीहरूले त अब यहाँ जहिले पनि दादागिरी नै गर्नुहुन्छ। गत वर्ष मेरो रोराङ गाउँपालिका अध्यक्षसँग मेरो झगडै पर्यो। तपाईँ के भयो भने मलेखु खोलाबाट तपाईँको भोटाबाट माल आइरहेछ, अनि त्यहाँनिर चाहिँ त्यो ठ्याक्कै हाइवे निस्किने लिएर चाहिँ उहाँहरूको काउन्टर छ, अनि त्यहाँ चिया खाएर बसिरहेको थियो, प्रकाश रावल पनि हुनुहुन्छ सँगै। अनि फ्याट्ट फ्याट्ट यत्रो यत्रो चिट यस्तै पानाको यत्रो यत्रो चिट ल्याउँदै फ्याट्ट दिँदै गाडी जाँदै गरिरहेछ। अनि के रहेछ त यसको रहस्य भनेर अनि मैले त्यहाँ चाहिँ के हो भाइ यो चिट पो छ कि खोइ, यो हाम्रो चाहिँ चाहिँदैन, राजस्व रसिद काट्नु पर्दैन भनेपछि होइन दाइ यो सगुनले एकचोटि दिने रे, एकैचोटि एक मोटर चाहिँ पेमेन्ट गर्ने रे, त्यही भएर हामी त एक चिट राख्ने हो, लास्टमा एक महिना पुगेपछि पठाइदिने हो भनेर भन्यो। भनेपछि तपाईँको चाहिँ राजस्वको रसिदै नकाटिकन तपाईँहरू माल मेटेरियल पठाउनुहुन्छ भनेपछि तपाईँले के चाहिँ गाउँपालिका अध्यक्षको कुर्सीमा बसेर बसिरहनु भएको छ भनेपछि उहाँसँग मेरो विवाद पनि पऱ्यो होइन। धेरै विषयमा छलफल भयो, पार्टीको नेताहरूसहित राखेर त्यो तत्कालीन अवस्थामा मैले त्यो पनि छलफल गरेँ, तर उहाँहरू टसको मस हुनु भएन होइन। यो जम्मै अहिले यो जनता आक्रोशित भएको विषयहरू पनि यस्तै यस्तै कुराको कारणले गर्दाखेरि हो। अब यो कुरालाई सुधार गर्नको लागि गत वर्ष उहाँहरूले अब त्यस्तो चिटको आधारमा सगुनलाई कति दिनुभयो, आफूले कति लाभांश लिनुभयो, यसको बारेमा पनि शङ्का छ जनतालाई, त्यो पनि प्रस्ट्याइदिनु पर्यो। अनि हाम्रो चाहिँ नि आयोजनाको तर्फबाट आयोजनाको सरहरूबाट पनि एउटा कुरा के प्रतिबद्धता गरिदिनु पर्यो भने अब गल्ती हुन्छ मान्छेमा, स्वीकार गर्न जान्नुपर्छ होइन। अब हिजो चाहिँ तपाईँहरूको चाहिँ संलग्नता नै थिएन भने अब कसको संलग्नता हो र कसले माल बेचे हो अब टाप सरले भनिदिनु पर्यो होइन, किन बेचे हो, के कारणले उत्खनन गरे हो। त्यो चाहिँ तपाईँको चाहिँ मलेखु खोलाको माछा पोखरी भन्ने के अरे माछा पालन भन्ने ठाउँमा चाहिँ एउटा डाँडै छ। उहाँले अघि भन्नुभयो मलाई यो रिचोटार सिँचाइको नहर चाहिँ तपाईँको 3 मिटर तल धसाइएको होइन, व्यापक उत्खनन गरिएको छ। त्यस कारणले गर्दा अब मापदण्डको आधारमा काम गर्नु पर्यो एउटा काम, र जनतालाई अब टापरसले टिपेरै लानु पर्यो। अब तपाईँहरूले यो विषयमा अब पहिलो चाहिँ कार्यपालिकाको बैठकमा निर्णय नै गराउनु पर्यो। के गराउनु पर्यो भन्दाखेरि जनतालाई चाहिएको घर व्यवहारको लागि चाहिएको माल मेटेरियलमा कर नलिने, एउटा बुँदा तपाईँले त्यो लेखिदिनु पर्यो।
अनि जहाँबाट उत्खनन भएको छ अब चाहिँ मापदण्ड अनुसार उत्खनन गर्ने र उत्खनन गरेको भेगमा एरियामा चाहिँ नि त्यहाँको जनतालाई आवश्यक पर्ने के के सामाजिक समस्याहरू छन् त्यसको लागि चाहिँ बजेटमा अग्राधिकार गरिदिने होइन।
त्यो पनि के छ भने अब जस्तो उत्खनन गर्ने अहिले हाम्रो पालिकाले लगाएको कति 70 कति भन्नुभयो नि अहिले घनमिटर, त्यति घनमिटर त उहाँहरूले बगर खन्न जान पाउने उहाँहरूको अधिकार होइन नि त। यहाँ ट्र्याक्टरले टिप्परले अरूले उठाएर लिएर आएको कर चाहिँ लिने चाहिँ उहाँहरूको अधिकार हो कि बगरै खोतल्न जाने चाहिँ गाउँपालिका होइन नि त।
अनि दाइ अर्को कुरा पनि छ, सुन्नु न, उहाँहरूको कमजोरी अर्को पनि छ। अब सार्वजनिक सुनवाईमा भन्नै पर्यो, साथीहरू रिसाउनु हुँदैन, मैले व्यक्ति तोकेर पनि भन्दिनँ, संस्थालाई भने मैले, विवेक थपलीले पनि संस्था हो होइन, संस्थालाई भने मैले के गर्नु भएको छ भन्दाखेरि उत्खनन कर चाहिँ तपाईँको चाहिँ उहाँहरूले लिनु भएको छैन, त्यसमा मिलेमतो छ कि भन्ने शङ्का छ हामीलाई। किनभने उत्खनन कर र निकासी कर दुईटा लिनु पाउँछ होइन स्थानीय सरकारले होइन।
अहिले लिएको 2 करोड 4 लाख भने निकासी कर मात्रै हो।
अहिले निकासी करको मात्रै उहाँहरूले कुराकानी गरिरहनु भएको छ, उत्खनन करमा चाहिँ उहाँहरूको को कोसँग के के छ त्यो कुरा उहाँहरूले क्लियर गर्नु पर्यो होइन।
तर उहाँहरूले त किन्छु भनेको छ,
आगामी दिनमा उत्खनन कर पनि लाग्नु पर्यो, निकासी कर पनि लाग्नु पर्यो व्यवसायीहरूलाई होइन।
उहाँहरूले त सामानै किन्छु भनेको नि त।
अब स्थानीय जनताको हकमा मैले भनिहालेँ, यति काम तपाईँहरूले गर्न सक्नुभयो भनेदेखि र तपाईँहरू प्रतिबद्ध हुनुभयो। अब आइन्दा योभन्दा अगाडि हाम्रो जे जे गल्ती कमजोरी भएको भए पनि हामी जनताको बिचमा चाहिँ आत्मालोचित हुन्छौँ र अब हामी यसरी जान्छौँ भन्ने टाइपको कुराहरू आयो भने चाहिँ अब यो सहजतातर्फ जाला होइन। नत्र भने अब यहाँ चाहिँ तपाईँको चाहिँ नि वल्लो वडा र पल्लो वडाको साथीहरू झगडा गर्नुपर्ने कारण पनि छैन होइन। सार्वजनिक सुनवाई हो, सवाल जवाफ गर्न पाइन्छ। सवाल जवाफमा कसैले अपशब्द बोले भए, व्यक्तिगत गाली गलौज गरे भए चाहिँ अब त्यो सार्वजनिक मुद्दा पनि लाग्छ होइन, अपहेलनाको मुद्दा पनि लाग्ला, त्यो कानुनी पाटो पनि छँदैछ। तर पनि हामी फेरि यही समुदायको साथीहरू, वल्लो गाउँ पल्लो गाउँको साथीहरू किन बादमा झगडा गर्नुपर्ने छ र? त्यसले गर्दा यति कुरालाई तपाईँहरूले चाहिँ क्लियर गरेर जानुहोस् र आफ्नो ठाउँमा भएको कमजोरी हामी सबैले ममा भनौँ, कुरा टुङ्गिन्छ भन्ने लाग्छ। मेरो यति नै हो।
3 नम्बरको 5 नम्बरलाई 4 नम्बरलाई झगडा गराउनु।